2079 वैशाखमा स्थानीय तहमा काया पलट गर्ने दाबीका साथ निर्वाचित जनप्रतिनिधिहरू अहिले कार्यकाल नसकिँदै सिंहदरबारतर्फ उन्मुख भएका छन्। जनताको सबैभन्दा नजिकको सरकारको नेतृत्व सम्हालेर स्थानीय समस्या समाधान गर्ने जिम्मेवारी पाएका उनीहरू अब राष्ट्रिय नीति निर्माणमा प्रत्यक्ष भूमिका खेल्ने भन्दै कार्यकारी प्रमुखसम्म पुग्ने महत्वाकांक्षासहित केन्द्रतर्फ लागेका छन्। स्थानीय सरकारको जिम्मेवारी पूरा नगरी केन्द्रको सत्ता खोज्नुले राजनीतिक संस्कृतिमाथि नै प्रश्न उठाएको छ। स्थानीय तहमा बसेर निर्माण गरेको जनमतलाई उनीहरूले संघीय संसद प्रवेशको मुख्य आधार बनाइरहेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन यसका सबैभन्दा चर्चित पात्र हुन्। पुराना दलका स्थापित नेताहरूलाई अचम्ममा पार्दै स्वतन्त्र उम्मेद्वारका रूपमा उदाएका बालेनले स्थानीय राजनीतिमा नयाँ शैली प्रस्तुत गरे। जनप्रतिनिधि भए पनि परम्परागत भेटघाट र प्रत्यक्ष संवादभन्दा सामाजिक सञ्जाललाई मुख्य माध्यम बनाए। नबोल्दा पनि काम बोल्छ भनेझैँ उनका कतिपय कदमले युवा पुस्ताको मन जित्यो। त्यो जनमतलाई उनले अब राष्ट्रिय राजनीतिक शक्तिमा रूपान्तरण गर्ने सपना देखेका छन्। जेनजी आन्दोलनका कारण 2 वर्ष अघि सरेको प्रतिनिधि सभाको चुनावलाई अवसर ठान्दै बालेनले सो चुनाव जितेर प्रधानमन्त्री बन्ने योजना बनेका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्दै मैदानमा उत्रने तयारी उनी अन्तिम चरणमा पुगेको बताइन्छ। पुसको अन्त्यतिर काठमाडौँ महानगरको मेयर पदबाट राजीनामा दिएर देशव्यापी प्रचारमा निस्किने उनको योजना सार्वजनिक भइसकेको छ। ढुङ्गा खोज्दै हिँड्नेले पहाड नै भेट्छ भन्ने आत्मविश्वासका साथ बालेन जहाँबाट उठे पनि जित्ने दाबी उनका निकटवर्तीहरू गर्दैछन्। बालेनका स्वकीय सचिव भूपदेव शाहका अनुसार काठमाडौँ, झापा, महोत्तरी लगायत विभिन्न क्षेत्रबाट उनलाई चुनाव लड्न प्रस्ताव आएको छ। प्रधानमन्त्री बन्ने आकांक्षा राख्ने व्यक्ति काठमाडौँमा सीमित हुन नहुने तर्क गर्दै उनी देशका जुनसुकै क्षेत्रबाट उठे पनि जित सुनिश्चित हुने दावी गरिन्छ। तर स्थानीय सरकारको नेतृत्व अधुरै छोडेर राष्ट्रिय सत्ता खोज्नु सही कि गलत भन्ने बहस पनि उत्तिकै चर्को छ। घरको छानो चुहिँदै गर्दा छिमेकीको घर बनाउने प्रवृत्ति राजनीतिमा दोहोरिन थालेको टिप्पणी हुन थालेको छ। यस्तै महत्वाकांक्षा बोकेका अर्का स्थानीय नेता हुन् धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ। आफ्नै श्रमबाट धरानवासीलाई पानी खुवाउने एजेन्डाले जनताको मन जितेका हर्कले सत्तालाई श्रमसँग जोड्नुपर्ने अवधारणा अघि सारे। उनले श्रम संस्कृति पार्टी नै स्थापना गरेर देशव्यापी अभियान थालेका छन्। काम नगरी नाम खोज्ने होइन, पसिना बगाएर सत्ता खोज्ने उनको नारा लोकप्रिय छ। यद्यपि उनी कहाँबाट चुनाव लड्ने भन्ने खुलेको छैन। धरानको मन जितेका हर्क सुनसरीकै कुनै निर्वाचन क्षेत्रबाट उठ्ने तयारीमा रहेको बताइन्छ, तर मेयर पदबाट राजीनामा भने दिएका छैनन्। स्थानीय तहबाट संघीय संसद ताक्नेहरूमा बालेन र हर्क मात्र सीमित छैनन्। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल र ललितपुर महानगरपालिकाका मेयर चिरिबाबु महर्जन पनि यही यात्रामा छन्। दुई दुई कार्यकाल महानगरको नेतृत्व गरिसकेका उनीहरू कानुन अनुसार पुनः सोही पदमा उठ्न पाउँदैनन्। त्यसैले स्थानीय तहमा राजनीति निरन्तरता दिन सम्भव नभएकाले संघीय संसद रोज्नु परेको उनीहरूको तर्क छ। रेणु दाहाल चितवन क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभा चुनाव लड्ने तयारीमा छिन्। पार्टीबाट नाम सिफारिस भइसकेको र तयारी सुरु गरिसकेको उनी बताउँछिन्। स्थानीय सरकारमा रहँदा निर्माण गरेको जनमत नै आफ्नो बलियो आधार हुने उनको विश्वास छ। दुई कार्यकाल मेयर हुँदा भरतपुरलाई नमुना सहर बनाएको दावी गर्दै उनले फराकिला सडक, उज्यालो बत्ती, शिक्षा र स्वास्थ्य क्षेत्रमा भएका सुधारलाई मतदाता माझ लैजाने योजना बनाएकी छन्। आफूले रोपेको बिउ फल दिन्छ भन्ने विश्वासमा उनी चुनावी मैदानमा उत्रिन चाहन्छन्। तर चितवन 3 को राजनीतिक इतिहास सरल छैन। 2079 मङ्सिरको निर्वाचनमा राप्रपाका विक्रम पाण्डे त्यहाँबाट निर्वाचित भएका थिए भने 2074मा यही क्षेत्रबाट पुष्पकमल दाहाल निर्वाचित भएका थिए। यस्तो प्रतिस्पर्धी क्षेत्रमा स्थानीय सरकारको उपलब्धि मात्रै पर्याप्त हुन्छ कि हुँदैन भन्ने प्रश्न उठेको छ। ललितपुर महानगरका मेयर चिरिबाबु महर्जनले पनि प्रतिनिधि सभा लड्ने क्षेत्र छानिसकेका छन्। नेपाली काङ्ग्रेसबाट निर्वाचित उनी ललितपुर क्षेत्र नम्बर 3बाट चुनाव लड्न इच्छुक छन्। यी चर्चित नामहरू बाहेक पनि आगामी फागुन 21 गतेका लागि प्रतिनिधि सभाको निर्वाचन घोषणा भएपछि देशभरका थुप्रै स्थानीय तह प्रमुखहरू सिंहदरबारको बाटो ताक्ने तयारीमा छन्। पार्टीले बनाउने मापदण्ड र टिकट वितरणको निर्णय कुर्दै उनीहरू सार्वजनिक रूपमा नबोले पनि आन्तरिक तयारी तीव्र छ। उम्मेदवारी मनोनयनको माघ 6 गतेको तालिकासँगै राजीनामाको लहर देखिन सक्ने सङ्केतहरू देखिन थालेका छन्। समर्थकहरू यसलाई स्थानीय अनुभवलाई राष्ट्रिय नीतिमा रूपान्तरण गर्ने अवसर ठान्छन् भने आलोचकहरू अधुरो काम छोडेर ठूलो कुर्सी खोज्ने प्रवृत्ति भन्दै प्रश्न उठाउँछन्। जनताले दिएको जिम्मेवारी बोझ होइन, भरोसा हो भन्ने मान्यतालाई कसरी जोगाइन्छ? यही प्रश्नले अबको चुनावी रणनीति निर्देशित गर्ने देखिन्छ। एकराज बास्तोलाको रिपोर्ट।